छात्रवृत्ति पाएर निकै खुसी छन् यहाँनिर। अहिले म कक्षा 5 को सेक्सन E2 मा आएको छु र यहाँनिर भर्खरै विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति प्राप्त गरेका छन्। ल, कसले कसले कति कति पाएको छ? ल तिम्रो नाम भन त। कति पायौ? ल, अब के गर्छौ त यो पैसा?
मम्मीलाई दिने।
मम्मीलाई दिन्छौ?
अनि लुगा सुगा किन्ने।
अनि तिमी कति पायौ? अब के गर्छौ त यो पैसा? मम्मीलाई दिन्छौ? ल तिमी कति पायौ? 400। तिमीले? ल अब कसले कसले के के गर्छ लु भन्न त, पैसा मलाई सुनाउ त। मम्मीलाई दिने? सबले मम्मीलाई दिने?
म्याम, म आफ्नो जरुरतको सामान किन्छु।
कतिको?
छाता बराबर जरुरतको सामान किन्छु।
के के?
छात्रवृत्ति। Copy, pencil, bag.
Good girl, good girl, good girl. अरू तिमीहरू के गर्छौ? हँ? मम्मीलाई दिने? अनि तिमी मम्मीलाई दिने? तिमी? ल ल ओके। यहाँ सुन, यो छात्रवृत्तिको पैसा के को लागि भने तिमीहरूलाई स्कुल आउँदाखेरि के कुरा छैन, पेन्सिल छैन कि जुत्ता छैन कि ब्याग छैन कि बुक छैन कि ड्रेसहरू छैन कि जुत्ता छैन कि हो यो किन भनेर चाहिँ तिमीहरूले यो पैसा पाएको हो है। ल गुड गर्ल। एकजनाले मात्रै त्यो कुरा भनेको छ है मलाई। तिमीहरूलाई चाहिने कपी पेन्सिल किन्ने, ड्रेस किन्ने, मोजा जुत्ता किन्ने, ब्याग किन्ने भनेर चाहिँ तिमीहरूले यो पैसा पाएको हो है। ल ल अब पक्कै पनि त्यसो नै गर्छ होला, हो कि होइन? अब के किन्छौ लु भन त? कति पुग्छ त्यति? एक थोक त आउँछ नि त। अन्त ल ओके, ल एक थोक आउँछ, त्यो एक थोक किन्नुपर्छ है। ल ल तिमी के किन्ने अरे? ब्याग किन्ने? ब्याग चुटेको छ, गुड गर्ल हो, यस्तै किन्ने। आफूलाई चाहिने शैक्षिक सामग्रीहरू किन्ने, स्कुल ड्रेसहरू किन्ने, एक थोक त आउँछ नि, धेरै नआए पनि, हो कि होइन? ल ओके, गुड गर्ल। खुसी एकदमै धेरै विद्यार्थीहरू खुसी। पैसा लुकाएर ब्यागमा राख्ने अथवा गोजीमा राख्ने अनि भरे घरमा लगेर मम्मीलाई दिने अनि मम्मीसँग किन्न जाने दोकानमा है। मम्मीसँग के गर्न जाने? दोकानमा किन्न जाने। आफूलाई के कुराको आवश्यक छ? फेरि हराउँछ नि लुकाएर राख सबले।